हेलो, म अपेक्षाको आमाबाट संसारभरि सबैजनालाई है गुड मर्निङ फ्याफुल्ला सेवरो सेउनीमा जुटा सिधिले छ है। आज शुभ बिहानीको अनि नानी स्कुल गयो है। अनि मेरो ड्युटी यस्तै भयो है। खाइ पचनी दिन कटनी भने जस्तो यता त्यता गरेँ हो। राम्रो त हुँदैन, नराम्रै भए पनि राम्रो मिठो स्वादिलो मानेर हेरिदिनुहोस् है। अनि नानीलाई स्कुल पठायौँ है। अनि म चाहिँ खानापिना पकायौँ। अपेक्षाको आपा चाहिँ घाँसतिर जानुभयो है। अनि घाँसबाट आए पनि है खानापिना पकाएर खायौँ पनि है। अब दिउँसोको ड्युटी यस्तै छ है। अपेक्षाको आपा चाहिँ यतै है बारीतिर अलिअलि गर्नुहुन्छ होला है। म चाहिँ यहाँ पर ओइदिलेसहरूकोतिर जान लागिरहेको छु। त्यहाँ चाहिँ पूजा छ अरे कि, अन्त म चाहिँ त्यहाँ जान लागिरहेको छु है। के गर्दैछु ल, म गएको ल। पानी चाहिँ माथि कहाँतिर चुट्यो कि के भयो, आएको छैन। म चाहिँ अब यहाँ छोसोहरू अलिअलि बोकेँ है। फुल चाहिँ टिप्नु छ, अब जान्छु। यो फुलहरू टिप्नु पऱ्यो। यो अर्कै बाटो जानु पऱ्यो है। कति त्यहाँबाट हिँड्नु है, गुम्बाको मुनिबाट हिँड्थेँ सधैँ, आज चाहिँ यताबाट हिँड्नु पऱ्यो है। यो पनि एक दुईवटा लानु पऱ्यो। दुईवटा दुईवटा चार पाँचवटा भइगयो है। जान लागिरहेको छु है। बेसी उयो पनि छैन है, छोहरू अलिअलि बोकेँ। र म चाहिँ पर पूजा थियो कि ओइ भिलेज बाहिरकोमा, अनि चाहिँ त्यहाँ गएर चाहिँ फर्केको पनि है। आज चाहिँ फेरि घाम अति नै लाग्यो, कडा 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 घाम लाग्दैछ है। चाहिँ यस्तै भयो है। पर पूजामा धेरै बेर बसेँ, झन्डै 3, 3.5 घन्टा जस्तो बसेँ है। अनि चाहिँ आएर यसो अपेक्षा आपालाई चियासिया पकाइदिएँ है। अनि चाहिँ अब यता त्यता है फुलतिर पानी लाउनु पर्यो भनेर चाहिँ यो झिमझिझीको यो उयो बनाउँदा बनाउँदा भयो नि त। अपेक्षा आपा र म दुईजना भएर चाहिँ बनियो। यो चाहिँ फुतै निक्लिएको थियो, यो रातो मात्रै थियो हो। यो जाली नभई काम नगर्दो रहेछ हो। अनि चाहिँ अपेक्षा आपा र म भएर चाहिँ बनाएको आज चाहिँ है। हाम्रो फुलको गतिपति चाहिँ यस्तै छ है। बाँच्छ कि मर्छ कि है, के गर्छ गर्छ हेर्दा त कोही त यो चाहिँ अस्ति नै रोपेको, यो त टटकै छ हो। यो त झन् टटका छ। खोइ के गरेर गरेर यो चाहिँ त निकै हुनु न खानु जस्तो भइरहेको छ है। अब चाहिँ पानी लगाइदिनु पऱ्यो। यसरी चाहिँ दामी हुँदो रहेछ नि त, सजिलो है, पानी लगाउनु सजिलो, झर झर लाग्यो है, सजिलो है। अझै राम्रो बनिएन रहेछ नि त। यो बेसी पनि लाउनु हुँदैन, अलिअलि अलिअलि लायो, यस्तै छ है। यतापट्टि यहाँ भिक्टोरियाहरू पनि छ नि त। यो बेसी त छैन फुल त है। माथिल्लो तलामा त अघि बिहान लगाएको, त्यसमा त लाउनु पर्दैन होला। डेली लाउँदा पनि राम्रो हुँदैन हो। अनि चाहिँ अलिअलि अलिअलि लाउनुपर्छ है। गोदावरी गमलामा हँसाउनु पर्ने है। गोदावरी गमलामा हँसाउनु चाहिँ साह्रै छ है। गोदावरी हाँस्यो गमलैमा आँगन रमाइलो, फुल्यो सानो गोदावरी मनै रमाइलो। नानी चाहिँ स्कुल छुट्टी भएछ हो। अनि गाडी चाहिँ बजारे गाडी चाहिँ अघि नै आइसकेछ है। अब रात पनि परिसक्यो। अन्त त्यहाँ साथीसँग त्यो रोड या त गाडी हिँड्ने बाटोमै बसिरहेको छ अरे हो। अन्त गाडी पाएन भने अब त्यहीँ साथीकै घरमा बसौँ भनेको, ल ल ल भन्दैछ कोनि।
आइपुग्छ कि के गर्छ। एउटा गाडी चाहिँ तल जाममा फँसिरहेको छ अरे, यतै आउने गाडी अब कति बेला आइपुग्छ। अनि ढिलो आयो भने चाहिँ त्यहीँ साथीकोमा बस भनेर भनेको नि मैले चाहिँ। भात चाहिँ पाक्यो है, नानी चाहिँ आज उतै बस्छ होला साथीकोमा। अनि चाहिँ अब रात पनि पर्दैछ है। अनि भात चाहिँ पाक्यो, रात पऱ्यो, आजलाई गाडी पाएन होला नानीले है। यस्तै छ गाडी घोडाको है, एउटा गाडी तल जाम भएर बसेछ। अनि पानी पनि आउनु आँट्यो है। अनि चाहिँ नआइज बस भनेको थिएँ है, अहिलेसम्म चाहिँ फोन गरेको छैन। माथि साथीको घरमा गएँ, अब खानापिना पकाउनु पो थालेको भन्दा हाँस्दै थियो। अब भोलि चाहिँ किताबहरू पठाइदिनु भनेर भनेको छ। ड्रेस चाहिँ त्यही लाउँछ अरे हो, पिटी ड्रेस नै लाउँछ अरे। अनि चाहिँ यस्तै छ है, अँध्यारो अँध्यारो भयो, पानी पनि आउनु आँट्यो है। अनि अस्तिदेखि नै साथी चाहिँहरूले बसौँ न बसौँ न भनेर भन्थ्यो। अस्तितिर पनि गाडी नपाउँदा बसौँ बसौँ भनेर भनिरहेको थियो है। मैले फोनमै सुनेको, बसौँ भन्दैछ साथीले भनेर भनिरहेको थियो। आज चाहिँ साँच्चै नै बस्नु पाएछ काली। अनि गाडी पाउँदा त आइज न आइज, गाडी नपाएको दिन बस भनेर भनेको थिएँ है। आज चाहिँ गाडी पाएन रहेछ, अनि चाहिँ बसेछ, रात पऱ्यो। अब भोलि चाहिँ उयो खाता किताब चाहिँ पठाइदिनु पर्ने छ है।
आजको भ्लग पनि यहीँसम्म देखाउन चाहन्छु है सबैजनालाई। बरबोटमै बसेँ हो, अन्त गाडी पनि पाएन एउटा आउँदाखेरि आउने बेलामा, अनि त्यही भएर म चाहिँ बरबोटमै बसेँ। अनि त्यही भएर भ्लग पनि हालिनँ है। अन्त आमाले बनाउनु चाहिँ बनाउनु भएको थियो, तर हालिनँ। अन्त आज चाहिँ हाल्छु है। अन्त आज चाहिँ अब ज्यू थियो, अन्त आज पनि नभए त अब उतै बसाइ हुन्थ्यो। अनि त्यही भएर ज्यू चाहिँ रहेछ, अन्त ज्यूसँग आएँ है। अन्त ज्यू सिलगढी जानुभएको थियो, अन्त ज्यूसँगै आएको। र आजको भ्लग कस्तो लाग्यो है, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् होला।